माधव नारायणको मूर्तिलाई प्रदेश गमन गराउन काठमाडौँको वज्रयोगिनी, पशुपतिनाथ, शेषनारायण, काभ्रेको पनौती, भक्तपुरको चाँगुनारायण लगायतका तीर्थस्थलमा लाने चलन रहेको छ। स्वस्थानी व्रतका क्रममा गरिने प्रदेश गमन बिहिबारदेखि सुरु भएको छ। साँखुको शाली नदी व्रतस्थलबाट निस्किएका व्रतालु हिँडेरै वज्रयोगिनी हुँदै पशुपतिनाथ परिसर पुगेका थिए। व्रतालुहरू शुक्रबार बिहानै धलदनीगु भनी बागमती नदीमा स्नान गरी विधिवत पूजाआजा गरी व्रत बसेका थिए। माधव नारायणको प्रदेश गमन हिँडेरै गरिन्छ। शुक्रबारै व्रतालुहरू काठमाडौँदेखि 16 किलोमिटर टाढा रहेको शेषनारायणको यात्राको लागि हिँडेका छन्। धार्मिक स्थलहरूमा जाँदा व्रतालु खाली खुट्टा पैदलै जाने गर्दछन्। श्री स्वस्थानी व्रत बस्ने व्रतालुका लागि माधव नारायणको यात्रा निकै चुनौतीपूर्ण र कठिन मानिन्छ। व्रतालुहरू एक महिनासम्म नुन समेत नखाई एक छाक खाई श्री स्वस्थानी परमेश्वरीको स्तुतिगान गरी व्रत बस्ने गर्दछन्। हेभी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।